नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। आज म हजुरहरूलाई माछा फ्राई नगरिकन कुकरमा पकाएर झोल माछा एकदमै स्वादिलो तरिकाबाट कति पनि नटुक्रिकन यसरी बनाउन जाँदैछु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। माछा बनाउनको लागि मैले पसलबाट आधा केजी माछाको बाहिरको कत्ला फ्याँकेर अनि एउटा माछालाई 3 टुक्रा बनाएर धारामा सफासँग पखालेर लिगेको छु। अब माछामा भएको पानी तारेर एउटा भाँडामा खनाम र यसलाई यत्तिकै साइडमा राखौँ। दुईवटा मिडियम साइजको प्याजलाई मसिनो गरेर काटेर लिगेको छु। त्यसै गरेर यसमा सुक्खा खुर्सानी राख्न जाँदैछु 3वटा जति। अब पकाउने प्रोसेसतिर लागौँ। पकाउनको लागि मैले कुकरमा तेल तताउन बसालिसकेको छु अलिकति, अनि तेललाई मजाले तात्न दिनुहोस्। त्यसपछि थोरै जिरा र तोरीका दानाहरू पुर्याउनुहोस् थोरै थोरै। जिरा र तोरीका दानाहरू राम्रोसँग फुरिसकेपछि, यत्तिको भइसकेपछि अब यसमा हामीले दुईवटा दालचिनीको टुक्रा, 3वटा ल्वाङ, 3वटा सुकमेल र थोरै टिमुरका दानाहरू पनि राखेर फुराउँदैछौँ। अनि सँगसँगै 3वटा सुक्खा खुर्सानी पनि राख्नुहोस् र यसलाई पनि एकैछिन फुराउनुहोस्। त्यसपछि हजुरसँग यदि तेजपत्ता छ भने तेजपत्ता राखिदिनु होला। अनि मैले मसिनो गरेर काटेको प्याजलाई एड गरेँ। प्याजलाई पनि राम्रोसँग हल्का हातले चलाउँदै जानुहोस्। अब हामीले ग्यासको हिटलाई मिडियम राखेर प्याजलाई राम्रोसँग भुट्नुपर्छ। हल्का चेन्ज भइसकेपछि यसको कलर, यसमा लसुन अदुवा थिचेर राख्नुहोस्। यसको पेस्ट पनि राख्न सक्नुहुन्छ। मैले लसुन अदुवालाई हल्का थिचेर राखिसकेको छु। यसलाई पनि केही बेर भुट्नुहोस्। लसुन अदुवा र प्याजलाई राम्रोसँग भुटेर यसको कलर रातो रातो भइसकेपछि अब हामीले टमाटर एड गर्न जाँदैछौँ। मैले 5-6वटा टमाटरलाई मसिनो गरेर काटेर राखेको छु। मेरो टमाटर चाहिँ सानो सानो भएकोले मैले 5-6वटा लिएको छु। यसलाई राखेर केही बेर हल्का हातले चलाउनुहोस्। अब चाहिँ ग्यासको हिटलाई अलि लोमा राखेर अनि केही बेर भुट्नुपर्छ, किनभने डढ्ने डर हुन्छ। टमाटर भुटेर यत्तिको भएपछि अब मसलाहरू राखौँ, जसमा 1 चम्चा र आधा जति जिरा धनियाँ पाउडर मिक्स गरेर राखेको छु। अनि खुर्सानी पाउडर सानो चम्चाको आधा चम्चा, बेसार आधा चमच, नुन स्वाद अनुसार अनि तोरीको पाउडर पनि आधा चम्चा जति राखेर राम्रोसँग चलाएको छु। हजुरहरूले नुन र पिरो चाहिँ आफ्नो स्वाद अनुसार राख्नुहोला। त्यसपछि आधा कप जति पानी राखेर एकचोटि राम्रोसँग चलाएर अब यसलाई हामीले छोपेर पकाउनु पर्ने हुन्छ। यसको पानी हल्का सुक्न दिनुपर्छ। 2 देखि 3 मिनटसम्म मिडियम हिटमा छोपेर पकाएको थिएँ, यत्तिको भएको छ। अब यसलाई हामीले हल्का म्यास गर्नुपर्ने हुन्छ। हल्का चम्चाले अथवा पन्युको सहायताले हल्का थिची थिचिकन यसको ग्रेभी बनाउनु पर्ने हुन्छ। यसलाई मैले हल्का चम्चाले थिचेर यत्तिको ग्रेभी बनाइसकेको छु र यसमा तेल पनि छुटिसकेको छ। अब यसमा हामीले पानी एड गर्न मिल्छ। अब मैले 1 गिलास र अलिकति पानी राखेको छु। हजुरहरूलाई झोल कतिको मनपर्छ, कतिको आवश्यकता पर्छ त्यही अनुसार राख्नुहोला। त्यसपछि मैले आधा आधा चम्चा मिट मसला र गरम मसला पाउडर राखेको छु। यदि गरम मसला मात्रै छ भने गरम मसला 1 चम्चा राख्नुहोला, यदि मिट मसला मात्रै छ भने मिट मसला 1 चम्चा जति राख्नुहोला। अब यसलाई राम्रोसँग उम्लिन दिनुहोस्। त्यसपछि एक उन्टा गरेर माछालाई एड गर्नुहोला। सबै माछालाई राखिसकेपछि यसलाई एकचोटि राम्रोसँग चलाइदिनुहोस् कुकरलाई हल्लाएर। त्यसपछि यसमा ढक्कन लगाएर मजाले 3 देखि 4 या 5 सिटीसम्म लाउन सक्नुहुन्छ। मैले 5 सिटी लगाएर कुकरको बिर्को खोलेर हेर्दैछु। हजुरहरूले देख्न सक्नुहुन्छ माछा एउटा पनि नटुक्रिकन राम्रोसँग पाकेको छ। मैले नजिकबाट चलाएर पनि देखाउँदैछु। एउटा माछालाई निकालेर ल हेर्नुहोस् त, हजुरहरूले देख्न सक्नुहुन्छ माछा राम्रोसँग पाकिसकेको छ र यसको स्मेल पनि एकदमै राम्रो आएको छ। एउटा पनि नटुक्रिकन माछा तयार भएको छ। अब यसमा मैले मसिनो गरेर काटेको धनियाँ र 2-3 वटा हरियो खुर्सानीलाई पनि एड गरेको छु। यसलाई हल्का चलाइदिँदै गरेर तल चाहिँ माछामा नचलाउनु होला, फेरि माछा कुडिने डर हुन्छ। माथि हल्का चलाएर मैले एउटा भाँडामा सर्भ गरेको छु। हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो? यदि मन परेमा अवश्य पनि लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। एकदमै स्वादिलो भएर तयार भएको छ माछा। यसरी बनाएको माछा स्वादिलो हुनुको साथै तेल थोरै लाग्ने र बिना झन्झट हेल्दी भएर तयार हुन्छ। अनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी अलमा थिचिदिनुहोला। Thank you for watching. Bye bye.